नन स्टप बोल्दै। सो मिठो पारामा यता चाहिँ हाम्रो साथी। सो अब आज चाहिँ हामी राइड जानु लाग्यो मिठो पारामा। ल हिँड साथी, अघि तिमी हिँड। सो कन्टेन्ट क्रिएटर जहिले पछाडि बस्नुपर्छ, थाहै छ होला। अनि आज चाहिँ मिठो सेटअप मिठो छ, यता देखाइदिए तल देखाइदिए। सो त्यही नै हो। सो अहिले चाहिँ हामी मिठो पारामा राइड जान लाग्यो, त्यही नै हो, त्यही नै हो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, welcome to my vlog. अनि it's your boy Rishabh Chhetri from Pokhara. पोखरै हो, पोखरेली गाइस, ओ मिठो। सो आज पानी परिरहेछ भनौँ, अहिले त तलको नि देखाएन, सबै राम्रोसँग देखाइदियो क्या। सामे मलङ्गुसी मिठो मिठो। सो आज मैले न्यु सेटअप लिएर आएको सेल्फी स्टिकबाट भ्लग है। सो हुन्छ नि त, धेरैजनाले डेन्जर धेरै कमेन्ट गरिराख्नु थियो, सबै कुरा भयो, बोलेको नि भयो, हँसाउन नि हँसाउँछौ, गर्न नि गर्छौ, तर हल्का एङ्गल मिलाऊ क्यामेराको, हल्का एङ्गल मिलाऊ क्यामेराको भनेको धेरै सुने। अनि त्यही भएर मिठो पारा। अनि हिजो भ्लग बनाउन गएको थिएँ है, अन्त यस्तो दिन डेन्जर बोलेको है, अन्त लास्टमा यस्तो हेरेको त टाइम ल्याप्समा भइदिइरहेको के, बजार डुलेर आएको टाइम ल्याप्स भएछ क्या, त्यत्रो बोलेको त मतलबै भएन नि। सो हुन्छ त्यस्तो कहिलेकाहीँ, तर त्यस्तो हेब्बी औडा हुन्छ। सो अनि यता चाहिँ हाम्रो साथी एनएस राइडर, सो साथी चाहिँ कुदाइरहन्, हामी चाहिँ सोलो राइड लङ लाइफ है, किनकि म धेरै बाँच्न चाहन्छु, धेरै कुरा गर्नु छ जिन्दगीमा। बल्ल फोके पुग्यो है, अब 100K त पुग्न बाँकी नै छ। अब एउटा ड्रिम जस्तै भनौँ, 100K 100K 200K बिस्तारै बिस्तारै होला नि होइन, पहिला 10K 100K को के सोचिराख्ने होइन, हुन छ जिन्दगीमा धेरै कुरा। सो बिस्तारै नै चलाएर बिस्तारै अगाडि बढ्ने, तर राम्रोसँग बढ्ने। सो अहिले चाहिँ हामी बिरोट आइसक्यो मिठो पारामा। सो बबाल बबाल। सो अहिले चाहिँ मिठो पारामा यता डुबिला हल्का माथि यो पन्जिजम भन्ने नयाँ नयाँ ठाउँ छ, त्यसमा आइपुगेको। अनि बाटो अब पानी पऱ्यो, त्यस्तै त हो नेपालको बाटो। ऊ भिडियो त है स्टेबलाइज भन्ने त त्यस्तै हो है। अनि पछाडि चाहिँ हाम्रो साथी सानो पनि केही भन्दा केही कम छैन है, एनएस नि बबाल देखिरह, साथीले सेक्सी बनायो। सो त्यही नै हो। सो अहिले चाहिँ मिठो पारामा दोबिल आइसकेको छ। अनि यता साइडमा चाहिँ खोला, अनि म त चलाउँदैछु। अनि यता चाहिँ साथी कस्तो सेक्सी देखेको के एनएस। सो यहाँ चाहिँ फोटोसोटो खिच्यो। मलाई चाहिँ त्यति यस्तो खालको बाइकहरू चलाउन आउन, तर हेब्बी रहर लाग्छ यो ड्युकहरू हेब्बी मनपर्छ। झन् अस्ति आरसी चलाएको एकदम हुन्छ नि, कस्तो मजा आउनु लाग्ने क्या यस्तो बाइकहरू चलाउन। हुन्छ नि त, सधैँ एउटै बाइक चलाउँदाखेरि नि हल्का छुट्टै हुन्छ। म सधैँ एउटै बाइक चलाउँदा हुन्छ नि त मजा लाग्दैन क्या, चेन्ज गरिराख्न मन लाग्छ। अनि कहिले आरसी, कहिले ड्युक, कहिले एनएस है। यो त हो नि होइन, साथीहरूसँग भएपछि साथीहरूसँग राइड आएपछि सधैँ एउटै बाइक चलाउनु पर्छ नि होइन। भ्लग भन्ने कुरा त होइन, म यो बोल्ने अनि
भन्दै गरिन्छ, खिच्दै गरिन्छ, हेर्दै गरिन्छ।
भन्दै गरिन्छ, खिच्दै गरिन्छ। अनि यताबाट उताबाट चाहिँ बागमारा है, अनि यता हामी यता आइयो, यतातिर चाहिँ क्रिस्टीतिर जाने बाटो, सधैँ एउटै बाटो के हिँड्ने, आज नयाँ बाटो देखाऊँ भनेर हो। सो मेरो इन्ट्रोको सुट गर्न नि यतै आएको। सो साथीले अगाडि बुलेट राजा हुँदै हिँड्यो। सो मेरो चाहिँ स्टकै हो, अनि मैले सिट धरी फेर्छु भनेको मम्मीले नफेर यताउति भन्दै हुन्थ्यो भर्खरै हिँड्ने बेलामा धरे। अब हुन्छ नि त, कति कति गरेर कति कति युज गरेर बनाएको हुन्छ, अनि त्योहरूले अब त्यही अनुसारको बडी नदुखोस् भनेर बनाएको हुन्छ नि त। अनि त्यही भएर त्यो साथीले चाहिँ अगाडि जाऊ भनेर हात देखाइदिइसके। अनि हजुरहरू यदि राइड कतै राइड जाँदै हुनुहुन्छ धेरैजना भएर भने चाहिँ हल्का ग्यापिङको चाहिँ एकदम जरुरत हुन्छ। मैले एक्सपिरियन्स गरेको होइन, हामी दुईजना हिँड्दाखेरि त यस्तो छुएला जस्तो हुन्छ, झन् धेरै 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 घरि अब कसरी चलाइन्छ नि त, घरि स्पिड चलाइन्छ, घरि बेसी स्लोली चलाइन्छ। अनि त्यतिखेर चाहिँ एकदम हुन्छ नि ग्यापिङको जरुरत हुँदो रहेछ क्या। हामी दुईजना मात्र हिँड्दाखेरि नै घरि साथीले स्लो गर्छ, घरि फास्ट गर्छ, त्यतिखेर चाहिँ छुइला जस्तो हुन्छ, डरै लाग्दो हुन्छ। सो धेरै बोलेँ म। सो यता चाहिँ हाम्रो साथी, मेरो एक्जस्ट नै छुट्टै छ नि, मजा हुन्छ नि त। हल्का के साउन्डले के कस्तो साउन्डले नि के कस्तो सेटिस्फ्याक्सन दिने के त्यो हुन्छ नि, मजा आउने के साउन्ड सुन्दाखेरि नि। अनि यता अनि डाँडा छ, यता चाहिँ वन जस्तो, वन वनै भनौँ न होइन, वनको बिचमा हुन्छ नि त, यस्तोमा चलाउनुको मजै छुट्टै छ। अहिले चाहिँ हामी आइसक्यो। अनि यहाँ चाहिँ वनमै हो, अनि यस्तो छ कि यतातिर नि वन छ, यतातिर नि वन छ, अनि बिचमा चाहिँ बाटो छ। यस्तोमा चलाउन एकदम मजा आउँछ। सो हामी चाहिँ यहाँ क्रिस्टीबाट आउने ठाउँमा आइपुग्यो।
अझ धारवार
सो त्यही नै हो। सबै म त धस्याङ्ग भएको भए पुलिस भनेर। लास्टमा त बहिनीहरूको टिकटक चलेर रहेछ, टिकटकमा यसरी टिकटक बनाउने बाटो बाटोमा। सो हामी चाहिँ क्रिस्टीबाट यता आइसक्यो। क्रिस्टी भन्दा निर्मल पोखरीहरू यता होइन, निर्मल पोखरीबाट। अनि यो ड्रेस चाहिँ कस्तो के हुन्छ नि, पुलिसहरूको, पुलिस अङ्कलहरूको जस्तो लाग्यो कि, अनि सातै गएको मेरो त पुलिस अङ्कलहरू होला भनेर लास्टमा भन्दा रहेछ। सो त्यही नै हो, नन स्टप बोल्दै
ये क्या हुआ, कैसे हुआ, कब हुआ, अब क्या सुनाए।
गुल्टी हो, गुल्टी हो म्याकुरी। ल छ यस्तो भयो। ल भ्लगलाई कन्टेन्ट है साथी, छ त छँदै छँदै मै चलाउँछु समय। ल बस बस न बस। भ्लग हेर है, thank you है। ऋषभ छेत्री छ, ऋषभ छेत्री, REESAB Chhetri, Rishabh Chhetri. चिप्लिहाल्यो नि, thank you उठाइदिएकोमा। चिप्लो भएर हो के? सो कन्टेन्ट है। सो कस्तो के बुलेट चलाएको भए नि एनएस चलाउँदा यस्तै हो। र आजको यस्तो हुन्छ साथीहरू, मङ्की क्लेभर है। म झन् अझै बिस्तारै चलाएको। आमा
त्यो तरिकाले विभिन्न दुई चक्कर घुमे जस्तो घुमेको यो 180 त हान्यो यसले पनि।
180 होइन, तर मैले 360 हान्न खोजेको साथीहरू। अरे हामी बाबाले यस्तो कसैले गर्न सक्छ? सक्छ कि सक्दैन? सक्दैन, गाह्रो पर्ला। त्यही आमा, त्यो साथीले पहिल्यै चलाउने भन्दा पहिल्यै ग्रिप छैन साथी, स्लो चलाऊ भन्दै थियो।
अफरोडमा चिप्लिन्छ भन्दै
हिलोमा ल्यार्रै परिहाल्यो नि। ए आमा, बुलेट भएको त म मरे नि गुल्टिन्थिनँ, एनएस भयो अनि। सो अनि यो चाहिँ ट्याङ्की ठुलो भएर हल्का गाह्रै पर्दो रहेछ क्या चलाउन नि। सो त्यही नै हो, मिठो पारामा गुल्ट्यो। चोटपटक भन्ने कुरो त्यस्तो केही होइन, पुर्लुङ्ग परेको हिलोमा त्यही पनि। अब त्यही भएर मैले बाहिर ऱ्याङ्ककोट लगाएको थिएँ। राइडको मजा यही नै त हो नि होइन। सो अहिले चाहिँ आइपुग्यो, थोप्रा चाहिँ नदेखाउँ होला, हिलो हिलो भयो धेरैचोटि भन्छ कि गुल्टी। अनि पछाडिपट्टि चाहिँ पोखरा देखिरहेछ होला। अनि यता चाहिँ साथी यता चाहिँ हनिस अनि मिठो भ्यू देखिरह। यो चाहिँ पोखरा भयो, यतापट्टि चाहिँ बेगनास ताल देखिरह, अनि यतापट्टि चाहिँ फेवा ताल देखिरह, यतापट्टि चाहिँ आया। अनि त्यही नै हो ओ साथी। अनि यता चाहिँ हाम्रो साथी, अनि यता चाहिँ डेन्जर हुन्छ नि बादल मिठो खालके लगाइरह आज चाहिँ। सो त्यही नै हो। ओ मिठो।
पुग्ला जस्तो लान मलाई।
रोक रोक साथी नधकाल्नु, रोक रोक
यो त डेन्जर चिप्लियो यार।
रोक न रोक, तँ खिच्दै गर, तँ मात्रै खिच्ने, त्यो ननिसलाई खिच्ने ल, चल चल तिमी चल न। So let's go, let's go. So मिठो पारामा चिप्लियो बाइक चाहिँ। सो यस्तै हो। सो साथीलाई
चिप्लिन्छ क्या, सेकेन्ड चिप्लिन्छ। ओ हिँड न, हिँड।
सो हामी चाहिँ पछाडि पछाडि। सो बुलेटमा चाहिँ जति गरुङ्गो भयो त्यति मजा हुन्छ। मिठो मिठो। त्यो अफ रोडमा चाहिँ चलाउन हेब्बी मजा हुन्छ बुलेट। हुन्छ नि त अब क्रस फायर भनिन्छ, तर बुलेट धरि मिठो हो, कम छैन गाइस। आहा मिठो मिठो मिठो। उआमा उआमा खिच खिच अगाडि गाडी।
ओहो
खिच खिच खिच। ओ मिठो मिठो। लेट त्यहाँ भोलि, ए के अरे लेट त्यहाँ भोलि अरे के भने मैले। ए साथी फेरि फेरि
फेरि गर्ने हो।
यता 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 होइन। यो आमा बाइकबाट
8 यता आर्टिस्ट, ए 8 यता आर्टिस्ट।
यामा के गरेको साथी?
कसम डेन्जर टायर चिप्लो।
अरे एक फ्रेन्ड कमीना होता है।
यामा
मिठो राइड, मिठो राइड।
यामा
मिठो चिप्लिरहेछ।
फेरि फेरि
पुरै
ल ल ल ल,
1 2 3 गो। ल साथी 1 2 3 गो।
एकछिन एकछिन एकछिन, यो टायर त जस्तै फेर्ने, एकचोटि यहीँ बनावट हानौँ न।
बनाउट हान्ने है टायर। अनि घरसम्म कसरी पुग्ने हो र? घरसम्म कसरी पुग्ने हो र? कुन ठाउँमा बनाउट हान्नु लाग्छ नि हेर, स्थिति हेर, रोड हेर, तल झर्न सकिने नसकिने स्थितिको छ यो साधन।
साथी जाऊँ, let's go let's go.
So अब फर्स्ट टाइम आएको यस्तो बाटो है, अफरोडिङ हान्दै।
साथीको टायर अड्कियो,
लु म चाहिँ धक्कन जाँदैछ।
बाइकले नयाँ टायर खोज्दै
1 2 3 गो।
पछाडि ढुङ्गा हाल्ने एउटा,
दामी चढ्छ है यहाँ, यहाँ चढाइतिर पुग्छ।
यो कटाउनु पर्यो। यो हेर कस्तो छ पहिला,
सो यता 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 यस्तो राम्रो ठाउँमा पुग्नको लागि हल्का नराम्रो त हुनैपर्छ।
यताबाट हाल्यो भने सजिलो हुन्छ कि है।
यो चाहिँ बाहिरको ऱ्यापरहरू हो, हल्का मात्र होइन, त्यहाँबाट यहीँसँग।
साह्रै नराम्रो हो, कहाँ हल्का हो त नि, हल्का कहाँ हो त नि, साह्रै नराम्रो हो।
सास रोकिन लागिसक्यो। मम्मीले हेर्दै हुनुहुन्छ भने छोरो चिन्नु भयो कि भएन, म हजुरकै छोरा हो। यामा दुईचोटि भइसक्यो यार हिलो हिलोमा। साथीको टायरले गर्दा पो मलाई हिलो हिलो भएको त।
यो टायर चिप्लो हो कि, यो मेरो गल्ती होइन, यो कम्पनीको गल्ती हो।
Let's go, let's go.
कुन पुरानो टायर दिने?
अनि है यताबाट लैजाने कि यताबाट लैजाने?
यो off road ride first time यस्तो टेस्ट गरेको।
झन् के अनि
सास रोकेर आस्तो भयो।
ल ल
साथीहरू चाहिँ सबै दुःख गर्दैछ, म चाहिँ अब थाकेको अवस्था लास्टै भइसक्यो।
यामा
तर कस्तो मुस्ताङको बाटो यस्तो छैन नि यार।
मुस्ताङको बाटो नि यस्तो छैन। So right now condition.
अनि
सो साथीहरू मरद छ त बाटो त।
म अगाडिपट्टि
झन्डै यो इन्जिन ब्रेकले गर्दा यो जुत्तै चिप्लो भयो।
म त हेल्प म त भिडियो खिच्दैछु।
मेरो चप्पल चिप्लो।
यामा सो बाटो मरद छ मरद है। हुडीकोट आउने उता फक्सिङ हिल जाने भनेर आएको।
टायरको हरिगतिले गर्दा भएन।
सो बुलेट नै गएन।
धकाल्न सकिन्न।
अनि अघि चाहिँ यो चाहिँ हिलो चाहिँ अगाडिको क्लिपमा देख्नु होला साथीको टायरले गर्दाखेरि ल्यार पारेर हिलो भयो। अनि के नि अब हिलो भयो त भयो, मैले हो अरे।
टिप्नुपर्छ चाहिँ
सो के अरे के को टायर छ, के को टायर जस्तो अरे
यो ट्र्याक रेसिङ मोटो जिपीको टायर जस्तो
त्यो हुन्छ नि, त्यो चिल्लो हुन्छ नि त्यो ट्र्याकमा रेस खेल्ने बेलामा युज हुने त्यस्तो खालको टायर भइसक्यो।
पहिल्यै थियो, अहिले झन् आएर यहीँ आएर भएको।
सास छोडियो अहिले यो टायरले सास छोडियो है।
कस्तो दिन कस्तो घाटा परेछु भन्यो होला टायरले धरी साथी। सो अब चाहिँ जाने, यस्तो छ कन्डिसन। सुशील दाईलाई एकदम मिस गरिरहेको छु मैले है।
अहिले गएर धुनुपर्छ।
सो त्यही नै हो। अनि अब big shout out to 365 Motors। अनि हाम्रो साथीलाई अरे साथीले जाऊँ न साथी राइड भनेर हिजो बेलुका भन्ने, अनि गइदिउँ न भन्यो भनेको।
बाटोले देखाइदियो हामीलाई स्थिति,
अनि मैले चाहिँ अनि ठाउँ खोज भनेको, अनि यस्तो ठाउँ रोजेँ साथीले। अब के गर्नु
हाम्रो औकात देखाइदियो यो बाटोले।
साथी, डट बाइक किन तिमीले डट बाइक किन भनेको, तर म क्लासिक बाइकले लिएर आइदिएँ,
होइन डट बाइक नै चिप्लिन्छ यहाँ त कसम, डट टायर छ भने पनि चिप्लिन्छ यहाँ त, सबै ढुङ्गाको छ अनि।
गाह्रो पऱ्यो। सो अब चाहिँ हामी उहाँ पारी जाने। सो let's go, अब वहीँ गएर भेटौँ है त। यहाँको भ्यू चाहिँ यस्तो छ। अनि यता चाहिँ लेखनाथ अरे, यो चाहिँ लेखनाथबाट आउने बाटो अरे, नजिकै हुँदो रहेछ हुडीकोट चाहिँ लेखनाथबाट। अनि यता चाहिँ यस्तो केटाहरू, अहिलेसम्मकै बेस्ट राइड भनौँ यो चाहिँ, यस्तो मजा आयो, यस्तो मजा आयो है। अनि पुरै के हिलै हिलो पसिनै पसिनै भन्नै सकिन्न कि यस्तो रमाइलो भयो है। हिलोमा खेल्दाखेरि बिरामी त हुन्छ, तर त्यस्तो कस्तो खालको हिलो भन्दाखेरि यो चाहिँ त्यो टायरले घुमाएर गरेको हिलो अघि त्यो टायर चिल्लो भएर।
लु भन्न
अनि यतातिर कस्तो यो के बजार रहेछ थाहा भएन मलाई चाहिँ, यो बुढी बजार हो?
बुढी बजार हामीले देखेको त्यही बजार हो होला।
म त बुढी बजार भनेको यो दमौली होला। सो गाइस अहिले चाहिँ हामी हिँडेको यहाँबाट, अनि अब चाहिँ हिलो हिलो नै भयो। अब सिधै सुशील दाईकोमा गएर भेटौँ है त। सो भर्खरै आइपुग्यो 365 मोटर्स। अनि हाम्रो सुशील दाई यता हुनुहुन्छ, अनि हाम्रो बर्थडे दाई सबैजना हुनुहुन्छ दाईहरू। अनि सुशील दाई बाइक धोइदिनु पऱ्यो, मैले बाटोबाट हजुरको नाम लिँदै आयो। यस्तो छ बाइकको कन्डिसन, मेरो कन्डिसन यस्तै छ, त्यही नै हो। सो अब बाइक धोयौँ है त। सो यता चाहिँ बाइक स्टार्ट हुँदैछ, किक हान्दैछ, धोएपछि चाहिँ झ्याममा लगाएर किक हान्नुपर्छ। अनि यो बाइक चाहिँ रेडी हुँदैछ। अनि ट्याक्क सुशील दाइले मैले भर्खरै पर्मिसन लिइसकेँ, यो बाइक बन्दको दिनमा दसैँभन्दा पहिला निस्किन्छ अरे। अनि दसैँभन्दा पहिला। अनि यसको सिट चाहिँ मलाई के मन परेको भन्दाखेरि यसको सिटको चाहिँ के छ भन्दाखेरि यस्तो छ, फोल्डिङ सिट हो यो वाला छ। सो यो बाइक चाहिँ दसैँभन्दा पहिला बन्छ। सो यो बाइक चाहिँ मैले एक दिन राइडको लागि लैजान्छु भनेर सुशील दाइले भनेको हुन्छ ढुक्क भन्नु न। सो यसले किक हान्दैछ, सो किक हान हान तातो हुन्छ त्यहाँ।
मालिकै खोज्छ यसले।
सो त्यही नै हो। सो ल है त,